안녕하세요 여러분들에게 सम्पूर्णलाई नमस्कार। म हुँ कोरियन भाषा प्रशिक्षक नन्दराज ओली। म चाहिँ विगत लामो समयदेखि केकेसी एजुकेसन एकाडेमी काठमाडौँको बागबजार, त्यसरी यसको ब्रान्च अफिसहरूमा चाहिँ कार्यरत छु है त। अनि मैले तपाईँलाई चाहिँ सर्ट एन्ड स्विट तरिकाले चाहिँ केही कुराहरू चाहिँ सिकाउन सकिन्छ कि, र अर्को कुरा के हो भने चाँडै नै एक्जाम हुने साथीहरूको लागि अथवा अब हुने एक्जाममा है, अब भर्खर सुरु गरेको साथीहरूलाई त इनकेस अलिकति गाह्रो होला, तर अलि अगाडिदेखि पढ्दै गरेको जुन अहिले एडभान्स बुक पढ्न सुरु गर्नुभएको साथीहरू हुनुहुन्छ, तपाईँहरूको लागि चाहिँ केही न केही सहयोग होस्, राहत होस् भन्ने उद्देश्यले चाहिँ डेली नै के त थेवा, त्यसपछि तपाईँको के त छङ्बो अनि लङ क्वेसनहरू चाहिँ सोल्युसन गराउँदै अगाडि बढाउने कोसिस गरिरहेको छु है। र बिचको ग्रामरको कुराहरू, अघिको कुराहरू तपाईँले सेल्फ स्टडी पनि गर्न सक्नुहुन्छ। र अर्को कुरा के छ भने तपाईँको ती कुराहरूलाई चाहिँ तपाईँहरूले कसरी पनि हेर्न सक्नुहुन्छ भने अब जनरली ट्रान्सलेसन मात्रै गरेर पनि हेर्न सक्नुहुन्छ, तर थेवा र तपाईँको छङ्बो मुनुवाको कुरा चाहिँ हामीले मजाले बुझ्नुपर्ने आवश्यक हुन्छ। त्यसकारण र अर्को कुरा जुन तपाईँलाई हार्ड हार्ड कुरा छ, एक्जाम ओरिएन्टेड भएर चाहिँ मैले यो भिडियो चाहिँ बनाउँदैछु है त। ल ओके, म आज पनि सुरु गर्दैछु थेवा इलबाट। मैले थेवा इल, थेवा इ, त्यसपछि छङ्बो मुनुहा, त्यसपछि के त पछाडिको लङ क्वेसनहरू जुन गाह्रो कुरा त्यसमा हेल्प गर्छु तपाईँहरूलाई है। अरू सजिलो कुरामा चाहिँ तपाईँहरू आफै सेल्फ स्टडी गर्दै अगाडि बढ्नु होला है त। ल ओके, अब हामी सुरु गर्छौँ। छहारा र युजिन बिच कुराकानी छ है। छहाराको पालो आयो। युजिन 씨 이건 뭐예요? युजिनजी यो के हो है? युजिनजी यो के हो? 이건 뭐예요? के त युजिन 씨 이건 뭐예요? युजिनजी यो के हो है? त्यसै गरी युजिनको पालो आयो। 달력이에요 क्यालेन्डर हो। के रे? 달력이에요 क्यालेन्डर हो, पात्रो हो। त्यसै गरी फेरि छहाराको पालो आयो। 저건 뭐예요? ऊ त्यो चाहिँ के हो त है? 저건 뭐예요? ऊ त्यो चाहिँ के हो त? अनि युजिनले भन्दैछ आ 저건 시계예요। के त ऊ त्यो चाहिँ के हो? घडी हो है। आ ए 저건 के त ऊ त्यो चाहिँ 시계예요 घडी हो। ल यसलाई हामी लिसनिङबाट पनि सुनौँ है त।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
फेरि एकचोटि सुनौँ है त।
유진 씨, 이건 뭐예요? 달력이에요. 저건 뭐예요? 아, 저건 시계예요.
ल 시계예요 है। अब हामी जाँदैछौँ थेवा ईतिर है त। यो ग्रामरका कुराहरू सबै तपाईँहरूले हेर्दै गर्नु होला। म जुन बेला तपाईँहरूलाई अलिक गाह्रो ग्रामरहरू आउँछ त्यसको लागि छुट्टै मैले पिडिएफ बनाएर तपाईँहरूलाई सेयर गर्छु है त। ल हेर्नुहोस्, यहाँ चाहिँ युसुफु अनि आगुङ बिचको कुराकानी छ है। युसुफुको पालो आयो। आगुङसी आगुङजी 이건 마두씨의 가방이에요। के त 이건 마두씨의 가방이에요। यो चाहिँ मधुजीको ब्याग हो भनेर क्वेसन गरेको छ युसुफले। अनि आगुङको पालो आयो। 아니요 होइन, 제 가방이에요 मेरो झोला हो है, माधुको होइन, कसको झोला हो? मेरो झोला हो है। अनि युसुफको पालो आयो। 이건 뭐예요? यो चाहिँ के हो त भनेर क्वेसन गर्दाखेरि आगुङले भन्दैछ माधुसी의 가족 사진이에요। के अरे माधुजीको पारिवारिक फोटो हो, परिवारको फोटो हो, फ्यामिली फोटो हो भनेको है त। फेरि एकचोटि सुन्नुहोस्। आगुङसी आगुङजी 이건 마두씨의 가방이에요। यो चाहिँ के माधुजीको झोला हो भनेर भनेको छ। अनि आगुङले भन्छ 아니요 होइन, 제 가방이에요 मेरो झोला हो। अनि युसुफको पालो 이건 뭐예요? यो चाहिँ के हो त भनेर भन्दाखेरि आगुङले भन्छ माधुसी의 가족 사진이에요। माधुजीको के हो? पारिवारिक फोटो हो है। ल यसलाई लिसनिङबाट पनि सुनौ। ट्र्याक 35।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요. 제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
ल फेरि एकचोटि।
아궁 씨, 이건 마두 씨의 가방이에요?
아니요.
제 가방이에요.
이건 뭐예요?
마두 씨의 가족 사진이에요.
ल ओके, अब हामी जाँदैछौँ केमा? 문화와 정보 है, 문화와 정보 संस्कृति र के त जानकारी है, कल्चर एन्ड इन्फर्मेसन भन्छ इङ्ग्लिसमा है त। ल हेरौँ, 한국에서 알뜰하게 है 생필품을 구입하는 팁। के अरे कोरियामा 알뜰하다 싸다 त्यसै गरी के त 저렴하다 भनेको सस्तो हुनु है। भेस्ट प्लस गे लगायो भने ने गरी भन्ने अर्थ पनि दिन्छ, अनि त्यसै गरी गरी भन्ने अर्थ पनि दिन्छ, त्यसै गरी के त एडजेक्टिभ नाउन प्लस के त सँग भन्ने अर्थ पनि दिन्छ है। ल 알뜰하게 सस्तो गरी 생필품을 दैनिक जीवनमा अथवा जीवनयापनमा, सेङ भनेको सेङवालको सेङ जीवनयापन, त्यसै गरी फिरिएको अथवा फिल्सुको फिल आवश्यक, मूलफुमको के त सामग्री, खुइफानुन भनेको खरिद गर्ने, खुइफादा सादा खुमियादा है, यो भने खरिद गर्नु, खरिद गर्ने, थिप भनेको के त टिप है त। अब कोरियामा चाहिँ सस्तो गरी दैनिक जीवन आवश्यक पर्ने सामग्रीहरू चाहिँ कसरी किन्न सकिन्छ भन्ने यहाँ तीनवटा प्लेटफर्मको बारेमा दिएको छ। यो चाहिँ ठुलो मार्टको बारेमा दिएको छ, त्यसै गरी यो सेकेन्डको कुरा चाहिँ अनलाइन सपिङको बारेमा दिएको छ, र त्यसै गरी यो थर्डको चाहिँ के छ भने हाम्रो second hand and new hand है, नयाँ पनि पुरानो पनि के त सामग्री। यो चाहिँ प्रत्यक्षमै प्रत्यक्ष कारोबारको कुराहरू, फेस टु फेसको कुराहरूमा चाहिँ दिएको छ। यसको हामी के त डिटेलमा हेर्नेछौँ है त। ल एकदमै ध्यान दिनु होला है, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है त साथीहरू। 대형 마트에서는 종종 1 더하기 1, 2 더하기 1 또는 주말 특가와 같은 할인 행사를 열어 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. है, यसले भन्न खोजेको के हो भने 대형 마트 भनेको चाहिँ ठुलो मार्टमा हो, ठुलो मार्टमा 종종 भनेको के त कहिलेकाहीँ है, अथवा बेला बखतमा, अक्सर भनेको है, रेगुलरली होइन कि कहिलेकाहीँ है, अथवा प्राय कहिलेकाहीँ है। 1 더하기 1 भनेको चाहिँ एउटा किन्दा एउटा फ्री के, वान बाई वान गेट हो। विभिन्न हाम्रो सामग्रीहरूमा पसलहरूमा अफरहरू दिइराख्दाखेरि भन्छ नि, अब सपोज काठमाडौँ भन्ने साथीहरूले 3 प्लेट मोमो खाँदा 1 प्लेट फ्री भन्ने टाइपको हुन्छ नि, यस्तै भनेको यो चाहिँ एउटा किन्दा एउटा फ्री। अनि 2 더하기 1 भनेको चाहिँ दुईवटा किन्दा एउटा फ्री, 또는 भनेको अथवा वा है। अब एउटा के रहेछ, एउटा किन्दा एउटा फ्री, अर्को दुईटा किन्दा एउटा फ्री भन्ने रहेछ। अथवा के त 주말 특가 भनेको चाहिँ साप्ताहिक सप्तान्तको है, जुन साप्ताहिक छ हप्ताको सप्तान्त भनेको शनिबार र आइतबार छ नि हो, त्यसको चाहिँ थुकपेलको थुक र खागेको खाग विशेष मूल्य जस्ता है, त्यो 2 दिनको लागि छुट्टै मूल्य डिभाइड गरेको हुन्छ, डिसिजन गरेको हुन्छ है, फाइनल गरेको हुन्छ है त। अनि त्यो विविध के त सप्तान्तको विशेष मूल्य जस्ता हारिन हेङसारुल भनेको छुट उत्सव अथवा कार्यक्रम है, एर भनेको खोलेर सिङ्नेफुम्बुथ भनेको चाहिँ खाद्य पदार्थदेखि खाद्यान्नदेखि दैनिक जीवनमा आवश्यक पर्ने प्रयोग गरिने सामग्रीसम्म चाहिँ विभिन्न सामान सस्तो गरी बिक्री गरिन्छ केमा, ठुलो मार्टमा है त। त्यसै गरी 마트에서 나누어 주는 전단지를 통해 할인 상품 및 할인 금액 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다. है, 얻을 수 있습니다. यसले भन्न खोजेको के हो भने मार्टमा हो, 나누어 주는 त्यो ठुलो ठुलो मार्टहरूमा चाहिँ बाँडेर दिने, 나누다 भनेको बाँड्नु, 나누어 आजुदा भनेको यी दिनु, एर दिनु है, बाँडेर दिने। 전단지 भनेको पर्चा हो, यस्तो टाइपको पर्चा है, मूल्यहरू पनि राखेको हुन्छ, सामान पनि राखेको हुन्छ है, अनि कति कति छुट भनेर पनि त्यही दिएको हुन्छ है त। बाँडेर दिने पर्चा मार्फत हारिन साङ्खु भनेको छुटको सामग्री केमा छुट छ, जस्तो यहाँ के छ माछा छ कि छैन है, अब यसमा छुट गरेर 1200 भयो, छुट गरेर 5000 भयो है त। ल त्यसै गरी सामग्री र हारिन खुमेक भनेको छुट कति छ भन्ने कुराहरू, अब कति छुट गरेर कति आएको छ भन्ने कुराहरू है त। छुट रकम अनि छुच्छन साङफु भनेको कुन सामग्रीमा, जस्तो माछामा हो कि अथवा आलुमा हो कि, त्यसै गरी अन्डामा हो कि खेरानमा हो कि है, हो त्यो आदि के त छुट महोत्सवको ध्यान भनेको बारेमा 정보를 얻을 수 있습니다। जानकारी प्राप्त गर्न सकिन्छ। के मार्फत? तपाईको 전단지 मार्फत, जुन मार्टबाट बाँड्ने के छ पर्चा छ, त्यो पर्चा मार्फत चाहिँ हामीले यी विविध जानकारीहरू चाहिँ लिन सक्छौँ भनेको है त। ल म एकचोटि माथिबाट फेरि रिपिटेडली भन्छु है। ठुलो मार्टमा कहिलेकाहीँ एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा दुईटा सरी एउटा फ्री अथवा के त सप्ताहन्तको विशेष मूल्य जस्ता छुट कार्यक्रमहरू सञ्चालन गरेर है खोलेर खाद्यान्नदेखि दैनिक जीवनमा आवश्यक पर्ने सामग्रीसम्म, प्रयोग गरिने सामग्रीसम्म विभिन्न सामग्री सस्तो गरी बिक्री गरिन्छ। मार्टमा बाँडेर दिने पर्चा मार्फत छुट सामग्री र के त छुट रकम, त्यसै गरी सिफारिस सामग्री आदि इत्यादिको छुट कार्यक्रमको बारेमा है 정보를 얻을 수 있습니다। जानकारी प्राप्त गर्न सकिन्छ। ए देहान, ए देहे, ए देहाय अनि त्यसरी ए देहेस भनेको के त हाम्रो को बारेमा है त। ल ओके, यो हाम्रो एउटा भयो माथुको बारेमा भयो है त। ल अब यहाँ सपिङ मलहरूको कुरा गरिरहेको छ है। अनलाइन है, 온라인 쇼핑몰을 통해서도 쇼핑품을 है 생필품을 싸게 구매할 수 있습니다। हो, अनलाइन सपिङ मल मार्फत पनि है। उल 통해서, 통해, 통한, 통하여 यो भनेको के त को मार्फत अथवा मार्फत है त। अनलाइन सपिङ मलको मार्फत अथवा अनलाइन सपिङ मल मार्फत पनि जीवनयापनमा प्रयोग गरिने सामग्री, आवश्यक सामग्रीलाई सस्तो गरी खरिद गर्न सकिन्छ, किन्न सकिन्छ है। 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다। है, माथि चाहिँ हाम्रो माथुमा चाहिँ के गर्थ्यो, 전단지 बाँड्थ्यो भने यहाँ चाहिँ के त हारिन कुपन चाहिँ बाँड्दो रहेछ। अनलाइन सपिङ मलमा नियमित रूपमा, 정기적으로 भने चाहिँ के त नियमित रूपमा, रेगुलरली है, रेगुलर बेसमा चाहिँ छुट कार्यक्रम गर्ने अथवा के त छुट जुन कुपन छ कुपन चाहिँ उपलब्ध गराउँछ है। त्यसै गरी 이를 활용하여 यसलाई प्रयोग गरेर 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다। भनेको चाहिँ यसलाई प्रयोग गरेर जुन यो कुपन छ यो कुपनलाई चाहिँ प्रयोग गरेर विशेष मूल्य सरी विशेष सामग्रीलाई सस्तो गरी खरिद गर्ने अथवा के त अन्य अथवा छुगा भनेको थप छुट प्राप्त गर्न सकिन्छ यो कुपनको मद्दतबाट है। त ल फेरि एकचोटि हेर्नुहोस्, अनलाइन सपिङ मल मार्फत पनि दैनिक जीवनमा आवश्यक सामग्रीलाई सस्तो गरी खरिद गर्न सकिन्छ। अनलाइन सपिङ मलमा चाहिँ नियमित रूपमा छुट के त कार्यक्रम गर्ने अथवा छुट कुपन उपलब्ध गराइन्छ। अनि त्यसै गरी यसलाई प्रयोग गरेर विशेष सामग्रीलाई सस्तो गरी खरिद गर्ने अथवा थप छुट अथवा डिस्काउन्ट प्राप्त गर्न सकिन्छ है त। नै 또한 भनेको त्यसै गरी है, 또한 당근과 같은 중고 거래 है, 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다। है, यसले भन्न खोजेको के हो भने त्यसै गरी थाङ्गुनग्वा भनेको गाजर जस्ता भनेको चाहिँ यो के त दराज भन्ने बित्तिकै कपडा राख्ने हुँदैन नि त, जुन हाम्रो अनलाइन सपिङको एउटा दराज एप्लिकेसन छ हो, त्यस्तै के त यो थाङ्गुन भन्ने एउटा प्लेटफर्म हो है। थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड कारोबार हो, सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत पनि जीवनयापनमा आवश्यक सामग्री सस्तो गरी किन्न सकिन्छ, खोज्न सकिन्छ है। अनि 다른 사람들이 더 이상 사용하지 않은 생활용품뿐만 아니라 가전제품 가구에 이르기까지 다양한 물건을 살 수 있습니다। है, यसले भन्न खोजेको के हो भने अन्य मानिसहरूले अथवा अन्य मानिसहरूले अन्य व्यक्तिहरूले चाहिँ थ इसाङ भनेको चाहिँ अझ बढी भनेको के त अझ बढी जुन प्रयोग गर्न मिल्ने सामान चाहिँ प्रयोग गर्न मिल्ने छ, ड्यामेज भएको छैन, तर उसले के त अझै प्रयोग गर्न चाहँदैन हो, त्यो भनेको के त थ इसाङ साङ हाजी आनुन भनेको चाहिँ अझ बढी के त प्रयोग नगर्ने दैनिक जीवनमा प्रयोग गरिने सामग्री मात्र नभएर, पुनमा नानीर भनेको के त मात्र नभएर।
त्यति सामग्री मात्र नभएर के भनेको छ, खाजन जेफुम भनेको चाहिँ घरायसी इलेक्ट्रोनिक्स सामग्री, खागुए इरुगी काजी, एक इरुगी काजी भनेको चाहिँ सम्म पनि भन्छ है, फर्निचरसम्म पनि, सोफा, डेस्क, बेन्च, ठिक छ, फर्निचरसम्म पनि विभिन्न सामग्रीहरू किन्न सकिन्छ कहाँ, गाजर जस्ता एप्लिकेसनहरू मार्फत है त, प्लेटफर्म मार्फत, छुङ्गो गरे प्लेटफर्म मार्फत है त। त्यसै गरी हाम्रो इराहान यस्ता छुङ्गो गरे छुङ्गो खरे प्लेटफर्मल थोङाय छासेनी सायङ हेत्तन मुल्गनुल फाल सुदो इसुमिदा है। माथि हाम्रो सपिङ मलमा त्यसै गरी हाम्रो केमा टपको के थियो, थेङ मार्टमा चाहिँ बिक्रीको कुरा थिएन, हाम्रो सामग्री बिक्री हुँदैन थियो। तर यो गाजर जस्ता प्लेटफर्ममा जुन थाङ्गुन प्लेटफर्म छ, सेकेन्ड ह्यान्ड सामग्रीको प्लेटफर्म चाहिँ यहाँ चाहिँ के त हामीले आफूसँग भएको सामग्री पनि बिक्री गर्न सक्ने रहेछौँ, त्यही कुरा यहाँ गरेको छ है त। यस्तो सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत आफूले प्रयोग गरेको दन अत्तन आत्तन एत्तन हेत्तन भनेको चाहिँ एक हो है त, आफूले प्रयोग गरेको मुल्गनुन सामग्रीलाई फाल्सुदो इसुमिदा बिक्री गर्न पनि सकिन्छ है। 플랫폼을 통한 중고거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다 है। यो जुन यो प्लेटफर्म मार्फत चाहिँ जुन यो गाजर जस्ता प्लेटफर्म छ, थाङ्गुनका प्लेटफर्महरू मार्फत चाहिँ के त सेकेन्ड ह्यान्ड कारोबार चाहिँ अधिकांश उस्तै एउटै क्षेत्रको के है, एउटै क्षेत्रमा बसोबास गरिरहेका मानिसहरू माझमा प्रत्यक्ष रूपमा चाहिँ गरिन्छ। यो कारोबार चाहिँ हाम्रो अनलाइनबाट पैसा हालिदियो अनि सामान आउने भन्ने अनलाइन डेलिभरी भन्दा पनि के त प्रत्यक्ष रूपमा चाहिँ एउटै नजिकको मान्छेसँग चाहिँ के त कारोबार गरेर प्रत्यक्ष रूपमा भेट गरेर गरिने के हो यो सपिङ सेन्टर जस्तै हो है त, किन्ने ठाउँ है त। ल फेरि एकचोटि सुन्नुहोस्। त्यसै गरी गाजर जस्ता है अथवा थाङ्गुन जस्ता सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत पनि जीवनयापनमा आवश्यक सामग्रीलाई सस्तो गरी किन्न सकिन्छ, खोज्न सकिन्छ। अन्य मानिसहरूले अझ बढी प्रयोग नगर्ने सामग्री, जीवनयापनमा आवश्यक अथवा प्रयोग गरिने सामग्री मात्र नभएर घरायसी सामान, फर्निचरसम्म पनि विभिन्न सामग्रीलाई किन्न सकिन्छ। यस्ता सामग्री हो, यस्ता सेकेन्ड ह्यान्ड के त सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्महरू मार्फत आफूले प्रयोग गरेको अथवा गरेका सामग्रीलाई बेच्न पनि सकिन्छ। प्लेटफर्म मार्फत यो जुन सेकेन्ड ह्यान्ड सामानको जुन प्लेटफर्म छ, यो प्लेटफर्म मार्फत चाहिँ सेकेन्ड ह्यान्ड कारोबार चाहिँ अधिकांश के त एउटै क्षेत्रमा बसोबास गरिरहेको अथवा बसोबास गर्ने मानिसहरू बिचमा चाहिँ प्रत्यक्ष रूपमा हुन्छ। यो कारोबार चाहिँ अप्रत्यक्ष रूपमा होइन भन्ने कुरा गर्यो है त। ल साथीहरू, यसलाई दोहोऱ्याइ तेह्राइ सुन्नुहोस् है, क्लियर हुने कोसिस गर्नुहोस्। यो सर तपाईँले कसरी चाहिँ पढ्नु पर्यो भने जबसम्म तपाईँ पढ्दै जानुहुन्छ अटोमेटिकली तपाईँको दिमागले बुझ्दै र ट्रान्सलेसन गर्दै जाँदैन तबसम्म तपाईँले के गर्नुपर्छ, यसलाई पढेको पढै पढेको पढै गर्नुपर्छ है त। ल अब म तपाईँहरूलाई क्वेसन सोल्युसनतिर लिएर जान्छु है त। ल 5번 다음 글을 읽고 내용과 같은 것을 고르십시오 है। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरा छान्नुहोस् भनेको छ है त। 중고거래 플랫폼을 이용하면 생필품을 싸게 구할 수 있습니다 भनेको त सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्मलाई प्रयोग गर्यो भने जीवनयापनमा आवश्यक सामग्री सस्तो गरी खोज्न सकिन्छ, किन्न सकिन्छ है। 생활용품뿐만 아니라 가전제품 가구에 이르기까지 다양한 물건을 살 수 있습니다 भनेको के त जीवनयापनमा प्रयोग गरिने सामग्री मात्र नभएर है घरायसी सामग्री अनि त्यसै गरी फर्निचरसम्म पनि विभिन्न सामग्री किन्न सकिन्छ। साइङहाजी 새 물건을 파는 경우도 있습니다 भनेको के त प्रयोग नगरिएको नयाँ सामग्री बेच्ने अवस्था पनि हुन्छ। भनेको जस्तो एउटा किन्दा एउटा फ्री, दुईटा किन्दा एउटा फ्री भन्ने छ नि, त्यहाँबाट फ्रीमा पाएको, हामीलाई चाहिएको दुईटा थियो तर एउटा फ्रीमा पायो नि, अब त्यो त हामीलाई आवश्यक छैन, त्यो सामान यहाँ लगेर बेच्न सकिन्छ भन्ने कुरा गर्यो है त। त्यसै गरी 플랫폼을 통해 है 물건을 싸고 팔 때는 주로 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다 भनेको चाहिँ प्लेटफर्म मार्फत हो सामग्री किनेर बेच्ने बेलामा चाहिँ विशेष गरी एउटै क्षेत्रमा बसोबास गर्ने मानिसहरू बिचमा चाहिँ प्रत्यक्ष रूपमा के गरिन्छ त यो कारोबार गरिन्छ भन्ने कुरा भयो है त। 네, 1번 중고거래 플랫폼으로 새 물건을 구입할 수 있습니다 भनेको सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्म मार्फत प्लेटफर्मद्वारा चाहिँ हो नयाँ सामग्री किन्न सकिन्छ, मजाले सकिन्छ है त। 중고거래 플랫폼에서 비싼 가격에 물건이 거래됩니다 भनेको यो सेकेन्ड ह्यान्ड भनेको सामग्री सस्तोमा पाउने हो। यहाँ चाहिँ के त के भनेको छ, सेकेन्ड ह्यान्ड सामग्री हो, सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्ममा चाहिँ महँगो मूल्यमा सामान के गरिन्छ, कारोबार हुन्छ भनेको छ, होइन, सस्तो मूल्यमा है। 3번 물건을 거래할 때 대부분 택배를 이용해서 물건을 받습니다 भनेको सामग्री चाहिँ कारोबार गर्ने बेलामा के गर्ने, अधिकांश चाहिँ के त 택배 भनेको अनलाइन कुरियर भन्ने छ नि, कुरियर प्रयोग गरेर सामग्री प्राप्त गरिन्छ। हो त होइन, प्रत्यक्ष रूपमा भनेको छ है। 4번 중고거래 플랫폼에서 가구와 같은 물건을 구할 수 없습니다 भनेको सेकेन्ड ह्यान्ड कारोबार प्लेटफर्ममा चाहिँ फर्निचर जस्ता सामग्री पाउन सकिँदैन, होइन, फर्निचरसम्म पनि पाउन सकिन्छ भन्ने कुरा छ है त। ल साथीहरू, र यसको लिसनिङ चाहिँ एकदम इजी छ है। म लिसनिङलाई मैले टाइम नदिउँ कि जस्तो लाग्यो है, तपाईँ आफैले पनि गरिहाल्नुहुन्छ।
1번부터 2번까지.
सर एकचोटि म सुनाइदिन्छु है त, माथिबाट सुनाइदिन्छु, माथिबाट होइन म 3 नम्बरदेखि सुनाइदिन्छु। यो त केही पर्छ त, यो बिचको त लगाइहाल्नुहुन्छ नि होइन र साथीहरू? ल 3को म क्वेसन, त्यसपछि अप्सन भन्न लगाउँदैन है, त्यसपछि म 4मा गइहाल्छु।
3번부터 4번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 3번. 이건 휴대폰이에요?
ल के भन्यो, 다음을 듣고 물음에 알맞은 대답을 고르십시오 भनेको छ। दिएकोलाई सुनेर प्रश्नमा मिल्ने जवाब छान्नुहोस् भनेको छ है। 이건 के भन्यो सुनौ त।
3번. 이건 휴대폰이에요?
이건 휴대폰이에요. यो 휴대폰 हो भनेर भन्दाखेरि 네 휴대폰을 사요, हजुर 휴대폰 किन्छु। 2번 네 휴대폰을 주세요, हजुर 휴대폰 दिनुहोस्। 3번 네 सरी 아니요 휴대폰이 없어요, 휴대폰 छैन। 4번 के त 아니요 휴대폰이 아니에요, होइन 휴대폰 होइन है। 휴대폰 हो भनेर भन्दाखेरि के त 아니요 होइन, 휴대폰 होइन भनेर चाहिँ हामीले एन्सर 정답은 4번입니다।
4번.
이건 한국어로 뭐예요?
이건 한국어로 뭐예요? यो चाहिँ कोरियन भाषामा के हो, यसलाई कोरियन भाषामा के भन्छ भनेको है त। 한국에서 왔어요, कोरियाबाट आएँ, कहाँबाट आउनुभयो भनेको भए यसको एन्सर मिल्थ्यो। 그건 이불이에요, त्यो चाहिँ के हो त सिरक हो भनेर भनेको। 이건को 이गनै हुन्छ भन्ने छैन है। अब मान्छे टाढा भएर पनि त क्वेसन गरेको हुन सक्छ नि, त्यही भएर के त 이건 뭐예요 भनेर म यहाँ बसेको छु, पल्लो अब मानिलिउँ सपोज बोर्डतिर कुनै मान्छे बसेको छ अथवा सपोज खन्न फ्रेन्ड अथवा माजुन फ्रेन्ड पारिपट्टिबाट पनि क्वेसन गर्न सक्छ नि। अब त्यसले त्यो भन्यो भने अब यहाँ अब 그건 भनेर भन्यो भने 이건 पनि एन्सर हुन सक्छ। अब पारिपट्टिकैले त्यहीँको सामानलाई 이건 한국어로 뭐예요, यो कोरियन भाषामा के हो भनेर भन्यो भने मैले यहाँबाट के त 그건 한국어로 이불이에요 अथवा 그건 이불이에요, 그건 의자예요, यसरी मैले एन्सर दिनुपर्ने हुन्छ है त। त्यही भएर 정답은 2번입니다। 제 것이 아니에요, मेरो कुरा होइन, कसको भन्ने कुरा छ त छैन। त्यसपछि 4번 책상 위에 있어요, 어디에 있어요 भनेको भए 책상 위에 हुन्थ्यो, यो पनि भएन है त। नै
위에 있어요.
5번 두 사람은 무엇에 대해 말하고 있습니까 भनेको छ है, के को बारेमा कुराकानी गर्दैछ।
5번. 두 사람은 무엇에 대해 말하고 있습니까? 가방에 뭐가 있어요?
열쇠하고 지갑이 있어요. 그리고 여권도 있어요.
ल हेर्नु त, 가방에 뭐가 있어요, ब्यागमा के छ, 열쇠하고 के त 열쇠하고 अनि 지갑이 있어요, चाबी र के छ पर्स छ। त्यसै गरी के त 그리고 여권도 있어요, अनि के पनि छ पासपोर्ट पनि छ भनेपछि 정답은 3번입니다। 2 पनि भएन, 1 पनि भएन, 4 पनि भएन, 3 नम्बर हाम्रो एन्सर है त। नै 감사합니다 여러분들에게 सम्पूर्णलाई धन्यवाद। तपाईँहरूले यसै गरी नै जुन सुरुको भिडियोलाई माया ममता दिनुभयो त्यसको बलले मैले के त यो दोस्रो भिडियो बनाउने बल पाएँ है। र म यसै गरी तपाईँलाई अगाडि बढाइराख्ने छु है त। सर्ट एन्ड स्विट तरिकाले तपाईँले मैले भनेको कुराहरूमा सर कहाँ जानलाई हतार गर्यो भन्ने होइन, सर्ट एन्ड स्विट तरिकाले कसरी सिक्न सकिन्छ भन्ने कुराहरू चाहिँ मैले अलिकति फास्ट फास्ट गएको छु है। अब यसमा कुनै नबुझेको कुराहरू, कन्फ्युजन भएको कुराहरू तपाईँले कमेन्ट गर्न सक्नुहुनेछ, मैले त्यहाँबाट नै प्रश्न पारिदिनेछु है। र कुनै ग्रामरका कुराहरू, यावत कुराहरूलाई मैले के त डेली यसै गरी नै पर्फर्म गर्ने कोसिस गर्नेछु है त। ल आजलाई यति, 감사합니다।